सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनको टोलीद्वारा आज हामी घूम जाेरबङलाे समष्टि भिजिटको दोस्रो चरणमा आज हामी घूम जोरबङ्लोमा भिजिट गर्न आएका छौँ। जोरबङ्लोमा हामी धेरै भिजिट गर्दा धेरै यहाँ अब समस्याहरू त देख्यौँ, तर त्यसको समाधानको मार्ग चाहिँ के रहेछ त्यो पनि हामी हेर्दछौँ। विशेष यो 14 माइल भनिन्छ यसलाई, यो माथि फरेस्ट इलाका, यो रेलवेको ट्र्याक छ यहाँ नेसनल हाइवे 110 अन्तर्गत। यहाँ आज हामीले देख्यौँ यो बायो टाेयलेट। यो बायो टाेयलेट चाहिँ यहाँ त्यसै रहिरहेको रहेछ, यसको युज भएको छैन, खिया परेर जानु आँटिसक्यो। यो सरकारको धन भए तापनि यो साधारण आम जनताको ट्याक्सको पैसाहरू हो यो। यसर्थ यो साधारण आम जनताले ट्याक्स तिरेको पैसाको यो बायो टाेयलेट अहिले किन्नु पऱ्यो भने बहुत महँगो छ, बहुत यसको मूल्य बेसी छ। र यो टोइलेट चाहिँ यहाँ कसरी आयो भन्ने त्यो विषयमा हामी साधारण आम जनताहरूलाई यहाँ हामी मिडिया मार्फत जनाइरहेका छौँ कि विगत साल 2023 मा दार्जिलिङमा G20 का टिमहरू आउनुभएका थिए। यो अप्रेल मेतिर, मार्च अप्रेलको समयतिर। त्यस समय घूम रेलवे स्टेसनमा चाहिँ यो बायो टाेयलेट राखिएको थियो। घूम रेलवे स्टेसनमा साधारण आम जनता हिँड्ने बाटोकै छेउमा यो बायो टाेयलेट हुँदाखेरि त्यस समय G20को टिमहरूको उहाँहरूको प्रतिनिधित्व टोलीहरूले त्यो घूम रेलवे स्टेसनमा पुरा भिजिट पनि गर्यो। उहाँहरू आउनुभएर ट्रेनमा चढेर आउनुभएको थियो। त्यस समय चाहिँ जब उहाँहरू जानुभयो, सक्नुभयो, यो बायो टाेयलेटले त्यस ठाउँमा धेरै असुविधा भएको थियो र त्यसकारण यहाँका हाम्रा दार्जिलिङ हिमालयन रेलवेका विशिष्ट अधिकारी वर्गले जनतालाई सुविस्ता दिनुको निम्ति हिँडडुल गर्न सुविस्ता होस् भन्ने खातिरले उहाँहरूले त्यो बायो टाेयलेटलाई यहाँ सारिदियो, यहाँ राखिदियो, एकान्त ठाउँमा राखिदियो। यसर्थ आज 2 वर्ष भइसक्यो र यसरी हिमालयन रेलवेले पनि जनतालाई सुविस्ता दिएको प्रति हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। अब यहाँ कुरो के आयो, यो टोइलेट यहाँ रहेर मात्रै भएन, यो बायो टाेयलेट रेलवे अधिकारीहरूले ल्याएको टोइलेट यो फरेस्ट इलाकामा यहाँ राखिएको छ। र यहाँ हामी गत हप्ता घूम भन्ज्याङ सर्वहिती समाजसँग मिटिङ गर्दाखेरि उहाँहरूको एउटै ठुलो समस्या देख्यौँ, चेकपोस्ट, घूम चेकपोस्टमा एउटा हप्तामा बुधबार बुधबार गोर्खे हाट लाग्दो रहेछ र त्यहाँ विशेष असुविधा रहेछ टोइलेटको। त्यहाँ अहिलेसम्म टोइलेट बनिएको छैन। यसर्थ यहाँ हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनका टोलीद्वारा साधारण आम जनताहरूको पक्षबाट यहाँका जनप्रतिनिधि, यहाँका प्रशासन, यहाँका जति पनि उच्च अधिकारी वर्गहरू हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, नगरपालिकाका चेयरम्यानहरू हुनुहुन्छ, ग्राम प्रधानका हुनुहुन्छ, यो चिजलाई चाहिँ यदि आज समस्या त भयो यहाँ, यसको युज भएको छैन। घूम भन्ज्याङमा समस्या भएको छ टोइलेटको, शौचालयको। यसर्थ त्यहाँ शौचालय बनिनु बहुत टाइम लाग्ला। यसर्थ यही टोइलेटलाई चाहिँ त्यहाँ लगेर राख्नु पायो भने चाहिँ एउटा समाधान भएर जान्छ, सदुपयोग पनि हुन्छ भन्ने हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा सम्बन्धित विभाग, रेलवे अधिकारीहरूलाई हामी यहाँबाट निवेदन गरिरहेको छौँ। यसर्थ यस विषयमा यदि रेलवेसम्म हामीले पत्राचार गर्नु परे घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले उहाँहरूसम्म हामी अनुमति माग्नेछौँ। अनुमति उहाँहरूले दिएपछि सर्वहिती समाजका सभापति सचिवहरू घूम भन्ज्याङ गोर्खे हाटका कमिटीका सम्पूर्ण कार्यकारिणी मण्डलहरूलाई हामी यो खबर दिएपछि उहाँहरूले यो लानु सक्छ होइन, त्यही त कुरो। त्यो लगेपछि चाहिँ धेरै समस्या समाधान भएर जानेछ। यसर्थ यो टोइलेट यसरी आज 2 वर्ष भएपछि अब यो 3 वर्ष 4 वर्ष भएपछि यो पत्तुरमा जान्छ, यो लास्टमा यसको युज पनि हुँदैन। यसर्थ यस विषयमा चाहिँ आज हामीले घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले घूम जोरबङ्लोमा भिजिट गर्दा यो जुन चाहिँ चिजलाई युजै भएको छैन यसलाई चाहिँ त्यो ठाउँमा लग्यो भने, युज गर्यो भने त्यहाँ पानीको पनि व्यवस्था राम्रो छ घूम भन्ज्याङमा, यो माथि पानी राख्नु सक्छ र युज गर्नु सक्छ, त्यहाँ दोकानेदारहरूलाई पनि राम्रो हुन्छ, गोर्खे हाटहरूलाई पनि राम्रो हुन्छ। यसर्थ हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा विशेष गरेर यहाँका सम्बन्धित विभाग जनप्रतिनिधिहरूले पनि यसमा कुछ केही काम, केही पहल गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ। र यसै विषयमा भाइ बोल्नुहुन्छ, यसै विषयमा आज हामीले यो घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले यो भिजिट गर्दाखेरि आज यो बायो टोयलेटलाई असुविधा भएर रेलवे अधिकारीवर्गले यहाँ सारिदियो। अब रेलवे अधिकारीले पनि हामीलाई चाँडै पर्मिसन दिनुहुनेछ भन्ने हामी आशा राख्दछौँ र वन विभागले पनि यहाँ वन विभागको अधिकारीहरूले पनि त्यस ठाउँमा घूम भन्ज्याङमा राखेर ठिक ठाउँमा राखेर यसको युज भयो भने यसको समस्या शौचालयको घूम भन्ज्याङमा जुन चाहिँ शौचालयको समस्या भइरहेछ त्यो पनि समाधान हुनेछ भन्ने पूर्ण आशा राख्दै हामी आजको यो स्थलगत भ्रमणको पहिलो हामीले यो एउटा विषय देख्यौँ। यो विषयलाई हामी यतिमै अन्त गर्दै आजको प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।